सम्पूर्णमा ख्रीष्ट अभिवादन, मसीह शालोम। विश्वासको बलियो घरको दैनिक भेदीमा स्वागत जनाउँछु। आज भने हामी हितोपदेश 16 अध्यायबाट अध्ययन गर्नेछौँ। म पढ्न चाहन्छु 16 अध्यायको 2 पद, जहाँ यसरी लेखिएको छ, मानिसका सारा मार्गहरू आफैलाई निर्दोष लाग्ला, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। हामीले हिजो हेर्दै थियौँ कि प्रार्थनाको उत्तरहरू कसरी आउँछ भन्ने कुरा। सुन्नु चाहिँ भएको हुन्छ भन्ने मैले तपाईँसँग जोड दिएँ। परमेश्वरले सुन्नुहुन्छ, तर उत्तर चाहिँ भिन्न भिन्न किसिमले दिनुहुन्छ। अनि त्यो उत्तर नबुझ्दा चाहिँ हामीले सुनेन भन्ने जस्तो लाग्छ, सुन्नु चाहिँ भएको हुन्छ। अब यो किन भनेर यहाँ पनि अलिकति म स्पष्ट गर्न चाहन्छु। यहाँ के भनेको छ भने मानिसका सारा मार्ग आफैलाई निर्दोष लाग्ला। हामी प्रार्थना गर्न बस्छौँ, हामी ठिक लाग्ला, म आफै म ठिक छु, मेरो योजना ठिक छ भन्छौँ। माथि एक पदमा, 16को एक पदमा, हृदयका योजनाहरू मानिसको हो, तर जिब्रोको जवाब भने परमप्रभुबाट नै आउँछ। हामी योजना बनाउँछौँ, म यो गर्छु, त्यो गर्छु, यहाँ जान्छु, त्यहाँ जान्छु, यो किन्छु, त्यो किन्छु, यो बनाउँछु, त्यो बनाउँछु, मलाई यो चाहियो, त्यो चाहियो, मलाई बिमार भयो, मलाई निकोपन चाहियो, मलाई खाँचो भयो, मलाई रुपियाँ पैसा चाहियो इत्यादि कुरा हामी प्रार्थना गर्न सक्छौँ, भन्न सक्छौँ प्रभुलाई। तर यहाँ त्यसको जवाब भन्ने चाहिँ परमप्रभुबाट नै आउँछ भन्ने कुरामा हामी निर्धक्क हुनु पर्यो, विश्वास गर्नु पर्यो। अर्को कुरो 2 पदमा अहिले हामीले पढ्यौँ, अनि त्यसले चाहिँ दोस्रो खण्डमा, तर त्यसका अभिप्रायहरू परमप्रभुद्वारा नै जोखिएका हुन्छन्। जुन मैले योजना बनाएँ अनि जसको लागि मैले प्रार्थना गरेँ, त्यसको अभिप्राय के हो, किन गरिन्छ, किन गइन्छ, किन बनाइन्छ, हैन, किन मागिँदैछ, त्यसको अभिप्राय के छ, त्यो चाहिँ परमेश्वरले के गर्नुहुन्छ, जोख्नुहुन्छ, उहाँले जाँच्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि मैले हिजो तपाईँसँग कुरा गरेँ, हुन्छ भनेर उहाँले प्रार्थनाको उत्तर दिनुभयो भने भइहाल्छ। पर्ख भन्नुको मतलब चाहिँ उहाँले हाम्रो अभिप्राय के हो, हाम्रो इच्छा के हो, त्यो उहाँले जाँच्नुहुन्छ। अनि जाँचिसकेपछि त्यसपछि चाहिँ उहाँले ठिक छ भने चाहिँ उहाँले फेरि दिनुहुन्छ, तर ठिक छैन भने चाहिँ उहाँले दिनुहुन्न। तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ के हो भने 3 पदले भनेको जस्तो मात्रै हो। 16को 3 पद, तैँले गर्ने जुनसुकै कुरा परमप्रभुलाई सुम्पिदे र तेरा योजनाहरू सफल हुनेछन्। तपाईँ र मैले गर्नुपर्ने कुरा चाहिँ यति मात्रै हो। तपाईँ र मैले जे गर्न चाहन्छौँ त्यो चाहिँ हामीले परमेश्वरलाई सुम्पिन सक्छौँ, अनि त्यसको सफलता परमप्रभुबाट नै आउँदछ। यदि हामीले त्यो सबै कुराहरू, त्यसै कारण प्रभुले सिकाउनु भएको प्रार्थनामा पनि के भन्नुभयो भने, तिमीले यस किसिमले प्रार्थना गर भनेर प्रार्थनाको कुराहरू सिकाउँदै गर्दा एक ठाउँमा आएर के भन्नुभएको छ, तपाईँको इच्छा जस्तो स्वर्गीयमा छ त्यस्तै यस पृथ्वीमा पुरा होस्। प्रभु येशू ख्रीष्टले त्यो कष्टको समयमै गेत्समनीमा आफ्नो पितासँग प्रार्थना गर्दाखेरि पनि उहाँले यसरी नै भन्नुभयो, हुन सक्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तर मेरो इच्छा होइन, तपाईँको इच्छा बमोजिम। कुनै पनि कुराको इच्छा पूर्ति चाहिँ परमेश्वरबाट नै हुन्छ। त्यस कारणले हामीले गर्नुपर्ने कुरा चाहिँ उहाँलाई सुम्पिदिनु पर्ने हो। हाम्रो योजना परमप्रभुले चाहिँ सफल गर्नुहुन्छ। हाम्रो अभिप्राय के हो उहाँले जाँच्नुहुन्छ। अनि तर हामी यति गर्न सक्छौँ, हामी प्रार्थनामा बडो विनम्रतामा उहाँको अघि आउन सक्छौँ। प्रभुले हामीलाई आशिष दिउन्। जीवित परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहुने अनि हाम्रो अभिप्रायलाई जान्नुहुने प्रभु, सधैँ हामी तपाईँको अघि नम्र बन्न सकौँ। यीशु प्रभुको नाममा आमेन।